कृषि उत्पादनमा खास गरी अन्न बालीतर्फ मकै, धान, गहुँ महत्त्वपूर्ण बाली मानिन्छ। मानव जीवनका लागि यी अन्नहरू नभई नहुने अन्नबाली हो। हाल बढ्दै गइराखेको जनसङ्ख्या र घट्दै गइराखेको खेतीयोग्य जमिनका कारण भविष्यमा खाद्य सङ्कट मानव जीवनमा नआइपर्ला भन्न सकिन्न। अत यसका लागि समयमै सचेत भएर अन्न उत्पादनमा वृद्धि ल्याउनुका साथै उत्पादित अन्नलाई खाद्य सुरक्षाको लागि व्यवस्थित तवरबाट भण्डारण गर्नुपर्ने देखिन आउँछ। भण्डारण गरेपछि पनि घुन, पुतली, ढुसी र मुसाले अन्न सखा पारी दुःख दिने गरेको गुनासो कृषकहरूबाट पाइन्छ। यसबारे पोस्ट हार्भेस्ट व्यवस्थापन निर्देशनालयका कार्यक्रम निर्देशक सुरेश प्रसाद गौतमसँग जान्न खोज्दा उहाँको भनाई।
यस देशको तराई, मध्य पहाड तथा उच्च पहाडका कृषकहरूले आफ्नो खाद्यान्न बाली भित्राएपछि भण्डारण तथा बजारसम्म आइपुग्दासम्म कुल उत्पादनको खाद्यान्नतर्फ 15 देखि 20% र तरकारी तथा फलफुलतर्फ 20 देखि 30% क्षति हुने गरेको पाइएको छ। भण्डारण गरिसकेपछि त्यसलाई सुरक्षित किसिमले संरक्षण गर्न र भकारीको बिर्को लगाउन अलिकति असजिलो पर्ने र विभिन्न प्वाल र चरहरूबाट विभिन्न प्रकारका किराहरू घुसी दाना नोक्सानी हुने पाइएको छ। खपटे समूहमा पर्दछ यो राइजोपर्था डोमेनिका भनिन्छ यसलाई। यसले पनि यो धान, गहुँ, मकै र जुनेलोमा असाध्यै सञ्चित गरेको दाना नोक्सानी पुर्याउँछ।
निश्चय नै परम्परागत तरिकाले अन्न भण्डारण गर्दा 20% जति अन्न मुसा, घुन, पुतलीले क्षति पुर्याएको पाइन्छ। माटाको भाँडा, चोयाको भकारी लगायत मेटल बिनमा अन्न भण्डारण गर्ने परम्परा हामी कहाँ रहेको छ। मेटल बिनमा भण्डारण गर्दा अन्नबाट निस्कने पानीको बाफको कारणले अन्नको अनेकौं गुणस्तर क्षमतामा ह्रास आएको पाइन्छ। त्यसकारण अहिलेको प्रमुख समस्या उत्पादित अन्नबालीलाई भण्डारण गर्ने नै देखिएको छ। यसका लागि हालसालै मात्र नाइफ सिड प्राली ललितपुरले सुपर ग्रेन ब्याग्स र कुकुन्स ब्याग ल्याएर यसमा अन्न भण्डारण गर्दा धेरै कुराहरू फाइदा भएको कुरा यसको प्रयोगबाट थाहा हुन आउँछ। अब एकैछिन सुपर ग्रेन ब्याग्स र कुकुन्स प्रयोग गरिराखेका कृषकहरूसँग यसको फाइदाबारे कुराकानी गरौँ।
यसमा चाहिँ अब किराहरू मर्ने, पुतलीहरू मर्ने, घुनहरू लाग्दैन भनेर भन्नुभयो अनि लिएको छ।
ए,
महिना दिन जति भयो राख्नुभएको, त्यो अवधिमा केही देख्नु भएको छैन अहिले?
हजुर। हजुर, छैन सर।
पुतली घुन किराहरू केही देखिएको छैन होइन?
हजुर, छैन। हजुर।
कस्तो गर्नुभएको छ, अनुभव कस्तो गर्नुभएको छ यस्तो किसिमको थैलाबाट?
राम्रो लाग्यो। अब मुसाबाट जोगाउनु पर्ने रहेछ होइन। अब किराहरू पनि नलाग्ने, राम्रो लाग्यो।
ए
हामीले गाउँघरमा चोयाको भकारी निगालोबाट बनेको बाँसको उसले बनेको त्यस्तो भकारीहरू प्रयोग गर्दै आइरहेका थियौँ।
हजुर हजुर
अहिले यो नयाँ आधुनिक भकारी उपलब्ध भएकोमा अब त्यसमा चाहिँ नि अब मुसाले काट्ने नकाट्ने हेर्नको लागि यो प्रयोग भइरहेको छ।
हजुर हजुर ए
भएर चाहिँ नि अब कति उपलब्ध हुन्छ यसले हेरौँ।
ए
यो भकारी आउँदा त अब धेरै आधुनिक राम्रो हो, ठाउँ पनि वेट पनि राम्रो, सफा पनि हुने घरलाई होइन।
हजुर
अब चोयाको राख्दाखेरि धुलोहरू आउने, मुसाले काट्ने, अन्न आँचहरू खेर जाने, त्यसमा किराहरू पनि लाग्छ भकारीमा।
हजुर ए।
यसमा चाहिँ अब किरा पनि केही पनि नलाग्ने भनेपछि त धेरै राम्रो हो नि।
यस प्रकार कृषकहरूले मकै, धान, गहुँ मात्र होइन, पसलमा बिक्री गर्नका लागि व्यापारीले धनियाँ समेत सुपर ग्रेन ब्याग्समा प्रयोग गरेको पाइन्छ। यसको फाइदाबारे अझ बढी जानकारी लिन पोस्ट हार्भेस्टका कार्यक्रम निर्देशक सुरेश प्रसाद गौतमसँग पुनः एकचोटि कुराकानी गरौँ।
घरमा यो ट्रेडिसनल भकारीहरू जुन तपाईँले देख्नुभएको छ, चोयाको भकारीहरू, त्यसमा पनि कृषकहरूले र अन्य विभिन्न प्रकारका भाँडाहरू, माटाका भाँडाहरूमा पनि यो अनाज भण्डारण गर्ने चलन छ। तर यो जुन स्थानीय स्तरकोमा त्यति प्रभावकारी अझै पाइएको छैन, किनभने यसमा भण्डारण गरिसकेपछि त्यसलाई सुरक्षित किसिमले संरक्षण गर्न र भकारीको बिर्को लगाउन अलिकति असजिलो पर्ने र विभिन्न प्वाल र चरहरूबाट विभिन्न प्रकारका किराहरू घुसी दाना नोक्सानी हुने पाइएको छ। सुधारिएको भकारीका कुराहरू अझै यहाँ नेपालमा भर्खरै मात्र प्रवेश गरेको चाहिँ कुरा गरौँ, त्यो हो यहाँले राख्न खोजेको कुरा, त्यो हो सुपर ग्रेन ब्याग र कोकन। र यो सुपर ग्रेन ब्याग श्यामजी, यो सुपर ग्रेन ब्याग यो डबल पोलिइथाइलिन लेयरबाट बनेको हो र यसमा ग्यास तथा मोइस्चरहरूको बेरियर हुन्छ, ताकि त्यो खोलभित्र, त्यो ब्यागभित्र बाहिरको इन्भाइरोमेन्ट, बाहिरबाट ग्यास अथवा कुनै पनि चिजको पस्न नसक्ने त्यसमा एउटा गुण छ एउटा। र अर्को कुरा जुन सुपर ग्रेन ब्याग र कोकन जुन अहिले बजारमा न्यापसिडबाट वितरण गरिएको छ र हालसालै यो अध्ययन पनि भइरहेको छ र यो युएसए को प्रोडक्ट हो। र नेपालमा आउनुभन्दा अगाडि धेरै देशहरूमा इन्डिया, फिलिपिन्स तथा अन्य मुलुक अफ्रिकन कन्ट्रीहरूमा खास गरेर खाद्यान्न तथा बिउ बिजनहरूलाई लामो समयसम्म सुरक्षित भण्डारण गर्न अध्ययन भइसकेको छ र यो प्रभावकारी पाइसकिएको छ। विगत 2 महिनादेखि यो सुपर ग्रेन ब्याग र कोकनको अध्ययन गर्दै आएका छौँ। यसै पोस्ट हार्भेस्ट व्यवस्थापन निर्देशनालयको कार्यकक्षमा, त्यस्तै फिल्ड स्तर कृषककै थलोमा जहाँ चाहिँ मूलपानीका कृषक समूहहरू कहाँ, धापाखेल अनि त्यस्तै थैब कृषकका समूहहरूमा यो सुपर ग्रेन ब्यागबाट अनाजहरू खास गरेर धान, गहुँ, मकै भण्डारण गर्ने अध्ययन भइरहेको छ। त्यस्तै कोकनको पनि अध्ययन भइरहेको छ। यति मात्र ठाउँ नभई खास गरेर यो सतुङ्गल, फर्पिङ साइड, सूर्यविनायक, दधिकोट अनि ललितपुरको भट्टे डाँडा, त्यस्तै पाँचखाल इत्यादि क्षेत्रहरूमा पनि जहाँ कृषकहरूको समुदाय बस्छन्, जहाँ कृषकहरूले आफ्ना चाहिँ अनाजहरू भण्डारण गरेका छन्, त्यस्तो ठाउँमा पनि यो अध्ययन भइरहेको छ। अब यसको अध्ययनको नतिजा के छ त, अध्ययन परीक्षण के भइरहेछ भन्ने कुरा यहाँनिर महत्त्वपूर्ण आउँछ। र यस पोस्ट हार्भेस्ट व्यवस्थापन निर्देशनालयले सुपर ग्रेन ब्यागमा धान, गहुँ, मकै राखेर, पुराना दानाहरू राखेर यसलाई भण्डारणको एउटा अध्ययन गरिएको थियो र यो सुपर ग्रेन ब्याग प्रभावकारी देखिएको छ। के को लागि भन्दा जहाँ मैले अगाडि भने यो दानामा लाग्ने घुन अनि खपटेहरू, राइजोपर्था खपटेहरू, खप्रा खपटेहरू अनि अनाजको पुतली र धानको पुतली, यस्ता चाहिने जुन हानिकारक सञ्चित अनाजमा धेरै नोक्सान पुर्याउने किसिमका किराहरू त्यो 24 घन्टामै नियन्त्रित भएको यसमा देखिएको छ।
गौतमसँगको कुराकानीका आधारमा हाल ब्याग्स र कुकुन्स प्रयोगमै भए तापनि यसको नतिजा राम्रो आएकोले भविष्यमा यसको प्रयोगबाट व्यापारी, उपभोक्ता र कृषकहरू लाभान्वित हुने देखिन्छ।
यो हामीले चाहिँ पहिला 3 महिना अगाडिदेखि राखेको हो। यो राख्दाखेरि चाहिँ पहिला किसानहरूले के भन्थ्यो भने चाहिँ, सर मुसाले त जस्तो पनि काठ पनि खान्छ, फलाम पनि टोक्न सक्छ, काठ पनि टोक्छ, प्वाल पार्छ भन्थे। तर यसमा राख्दाखेरि हामीले के पायौँ भने चाहिँ यति मुसा लाग्ने ठाउँ हो यो एरिया कि मुसाले पुरा यो जगहरू सबै खोलेको छ, ठुल्ठुलो प्वाल बनाएको छ। तर यो राख्दाखेरि यहाँ एउटा कहीँ मुसा पनि आएन र मुसाले एउटा कहीँ टोकेको ठाउँ पनि छैन। र यहाँको किसान समूहका साथीहरूले के भन्नुहुन्छ भने, ओहो काठ टोक्ने मुसाले यो पनि टोक्न सकेन, यो के अनौठा हो, यो के कारण हो, यसमा के जादु छ भनेर उहाँहरू सोधिरहनु भएको छ। यो चाहिँ एउटा अन्नहरूको रूपमा फाइदा गर्यो भने अर्को कुरा यसले के गर्यो त भने चाहिँ भण्डारण कोठाको अवस्था पनि राम्रो देखायो।
अब यसमा चाहिँ हामीले अब 3 महिना अगाडि चाहिँ हामीले यो कुकुरमा चाहिँ विभिन्न के अरे बोराहरूमा चाहिँ अब मकैहरू चाहिँ प्याक गरेर किरा भएको नभएको अघि हाम्रो नान सरले भन्नुभएको जस्तो गरी त्यसै गरी प्याक गरेर राखेको थियौँ होइन। राखिसकेपछि हामीले चाहिँ अब यसलाई चाहिँ अब 1 महिना 1.5 महिना जतिखेर खोल्दाखेरि पनि भयो। तर किरा मर्नको लागि नर्मली यसमा चाहिँ केही नभए पनि अब 13 देखि 17 दिनसम्म चाहिँ खोल्नै भएन होइन।
ए प्याक गरेको 13 देखि 17 खोल्न भएन।
अब त्यसपछि 17 दिनसम्म चाहिँ खोल्नै भएन। नर्मली कुकुरमा चाहिँ अब एभरेजमा भन्दाखेरि 1 महिनासम्म चाहिँ खोल्दै नखोल्ने।
ए
त्यसपछि राखिसकेपछि चाहिँ अब के अरे बिउ राखेको छ भने पनि निकालेर चलाउँदाखेरि पनि भयो, होइन भनेदेखि अब घुनपुतली किरा र मुसाको लागि हो भने चाहिँ यसैभित्र चाहिँ स्टोर गरेर लङ टाइमसम्म चाहिँ राख्नुपर्ने भयो।
राख्नुपर्छ।
बजारीकरणदेखि लिएर प्राविधिक लिएर हरेक किसिमको जिम्मा चाहिँ नाप्सीलाई दिएको छ होइन। र अहिलेसम्म यो के अरे जति पनि कम्युनिटीहरूमा जति अब के अरे कृषि विभाग के अरे पोस्ट हार्भेस्ट होइन, त्यसपछि अब जिल्ला कृषि कार्यालय, सेवा केन्द्र, उपकेन्द्र, समूह, सहकारी सबैमा जति पनि काम गरिरहेछ नाप्सिडले चाहिँ अहिलेको दौरानमा एकदमै राम्रो रिजल्टहरू चाहिँ उपलब्ध गरिरहेछ होइन। त्यो हुँदाखेरि किसानहरूको माग अनुसार यो किसानहरूको आवश्यकता र चाहना अनुसार यो ब्याग चाहिँ अति उत्तम चाहिँ देखाएको छ अहिलेसम्म।
यस्तो किसिमको ब्याग्स बजारमा ल्याई बिक्री गर्ने विचार कसरी ल्याउनु भयो त भन्ने जिज्ञासामा न्याफ ललितपुरकी व्यवस्थापक रश्मिला महर्जन बताउनुहुन्छ।
सुरक्षित भण्डारण आजको आवश्यकता भएको छ। धेरै नभई नहुने कुरा। त्यसलाई चाहिँ अब हामीले सकेसम्म खाद्यलाई कसरी बचाउन सकिन्छ त भनेर एनालाइसिस गर्दा गर्दै हामीले एउटा कम्पनी भेटायौँ, ग्रेन प्रो कम्पनी। त्यसको प्रडक्टहरू रहेछ super grain bag and cocoon. त्यसमा जैविक प्रणालीबाट भण्डारण गर्न सकिन्छ। यो अब प्रडक्ट कहाँ कसरी बनेको छ भन्नुपर्दाखेरि यसको प्रडक्ट यो अमेरिकन प्रडक्ट हो, यो इजरायलको रबाट बनेको, यसको कम्पनी फिलिपिन्समा छ। जति पनि जहाँ पनि ट्रायलहरू गऱ्यौँ सबै ठाउँमा धेरै नै सन्तोषजनक रिजल्टहरू नै हामीले पाएका छौँ। सबै ठाउँमा जस्तो भनौँ न अब 24 घन्टाभित्र नै यो घुन पुतली मरेको त्यस्तो रिजल्टहरू हामीले पाएका छौँ। यो धेरै नै लङ टर्मसम्म हामीले युज गर्न सकिन्छ।
एउटै सुपर ग्रेन ब्याग प्लास्टिक पनि रियुज गरिराख्न सक्छ। एकपटकको लागि यो महँगो होला, तर पछि अब यसलाई चाहिँ रियुज गर्ने तरिकाबाट हामीले गऱ्यौँ भनेदेखि ए महँगो भनेर पटक्कै हुन आउँदैन। जतिको खाद्य हामीले फ्याल्नुपर्ने हुन्छ नि, त्यसको दाँजोमा यो प्लास्टिक प्रयोग, सुपर ग्रेन ब्याग प्लास्टिक प्रयोग गरेर खाद्य बचाउनु भनेको त धेरै नै सस्तो हो र लाभदायक पनि छ यसमा।
अन्त्यमा यस्ता किसिमका ब्यागका कारणले हाल परम्परागत अन्न भण्डारणमा देखा पर्दै आएका ढुसी, घुन, पुतली र मुसा लगायतका समस्याहरू समाधान हुने कुरामा निश्चिन्त रहन सकिन्छ।